नमस्कार अनि स्वागत छ स्मार्ट जीके नेपाल युट्युब च्यानलमा। सधैँ आज पनि मैले तपाईहरुको लागि नेपालको इतिहासबाट महत्त्वपूर्ण 50 प्रश्न उत्तर लिएर आएको छु र सर्वप्रथम त तपाईहरुलाई आज नयाँ वर्षको सम्पूर्णमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, प्रथम गोपालवंशी राजा को हुन्? प्रथम गोपालवंशी राजा को हुन्? यसको सही उत्तर रहेको छ भुक्तमान। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? नेपालमा सर्वप्रथम कुन वंशका शासकहरूले शासन गरेका थिए? यसको सही उत्तर रहेको छ गोपालवंशी। त्यसैगरी प्रश्न नम्बर 3, गोपालवंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको उल्लेख छ? गोपालवंशी शासकहरूले नेपालमा कति वर्ष शासन सञ्चालन गरेको उल्लेख छ? यसको सही उत्तर हुन्छ 521 वर्ष। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, गोपाल वंशको अन्तिम राजा को हुन्? गोपाल वंशको अन्तिम राजा को हुन्? यसको सही उत्तर हुन्छ यक्षगुप्त। त्यसैगरी अर्को प्रश्न, प्रश्न नम्बर 5, गोपाल वंशीहरूको शासनकालपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरेका थिए? गोपाल वंशीहरूको शासनकालपछि नेपालमा कुन वंशका शासकहरूले शासन सञ्चालन गरेका थिए? यसको सही उत्तर हुन्छ अहिर वंशी, जसलाई चाहिँ हामी महिषपाल वंश भनेर पनि भन्छौँ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, प्रथम किराँत वंशी राजा को हुन्? प्रथम किराँत वंशी राजा को हुन्? यसको सही उत्तर हुन्छ यलम्बर। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, कुन किराँती राजाको पालामा नेपालमा गौतम बुद्धको काठमाडौँ उपत्यकामा आगमन भएको थियो? कुन किराँती राजाको पालामा गौतम बुद्ध चाहिँ नेपालको काठमाडौँमा चाहिँ आउनु भएको थियो? यसको सही उत्तर हुन्छ सातौं किराँती राजा जिते दास्तीको पालामा चाहिँ गौतम बुद्ध नेपाल आउनुभएको थियो। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, रानी पोखरीको निर्माण कहिले भएको थियो? रानी पोखरीको निर्माण कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1727 मा चाहिँ रानी पोखरीको निर्माण भएको थियो। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा कसलाई मानिन्छ? यसको सही उत्तर हुन्छ प्रताप मल्ल। प्रताप मल्ललाई चाहिँ मल्ल वंशको सबैभन्दा शक्तिशाली राजा मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन्? मुद्रामा रानीको नाम उल्लेख गर्ने पहिलो मल्ल राजा को हुन्? यसको सही उत्तर रहेको छ प्रताप मल्ल। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, कान्तिपुरको अन्तिम राजा को हुन्? कान्तिपुरको अन्तिम राजा को हुन्? यसको सही उत्तर रहेको छ जयप्रकाश मल्ल। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए? कुन राजाको मृत्युमा 31 जना रानी सती गएका थिए? यसको सही उत्तर रहेको हुन्छ योग नरेन्द्र मल्ल। त्यसैगरी अर्को अब प्रश्न नम्बर 13 मा रहेको छ, महामारीमा परेर मर्ने राजा को हुन्? महामारीमा परेर मर्ने राजा को हुन्? यसको सही उत्तर रहेको छ भास्कर मल्ल। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, तीर्थ जाँदा बाटोमै मार्ने राजा को हुन्? तीर्थ जाँदा बाटोमै मर्ने राजा को हुन्? यसको सही उत्तर हुन्छ भूपालेन्द्र मल्ल। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, खस राज्यका संस्थापक को हुन्? खस राज्यका संस्थापक को हुन्? यसको सही उत्तर हुन्छ नागराज। त्यसैगरी अब प्रश्न नम्बर 16 मा रहेको छ, सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? यसको सही उत्तर रहेको छ योग नरेन्द्र मल्ल।
त्यसैगरी प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? नेपालको राजगद्दीमा बस्ने प्रथम महिला को हुन्? यसको सही उत्तर रहेको छ नयक देवी। नयक देवी चाहिँ नेपालको राजगद्दीमा बस्ने प्रथम महिला हुन्। त्यसैगरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको आधुनिक इतिहास कहिलेदेखि भएको मानिन्छ? नेपालको आधुनिक इतिहास कहिलेदेखि भएको मानिन्छ? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1825, जुन चाहिँ पृथ्वीनारायण शाहले चाहिँ एकीकरण गर्नुभएको थियो र त्यस बेलादेखि चाहिँ नेपाल चाहिँ रियल मोडर्न टाइममा चाहिँ इन्टर गरेको भन्छ अथवा आधुनिक इतिहासमा चाहिँ प्रवेश गरेको भनेर चाहिँ मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? पृथ्वीनारायण शाहको जन्म कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1779 पौष 27 गते। विक्रम सम्वत 1779 पौष 27 गते चाहिँ पृथ्वीनारायण शाहको जन्म भएको थियो। त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, पृथ्वीनारायण शाहले काठमाडौँ कहिले विजय हासिल गरे? पृथ्वीनारायण शाहले काठमाडौँ कहिले विजय हासिल गरे? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1825 असार 13 गते चाहिँ पृथ्वीनारायण शाहले चाहिँ काठमाडौँ चाहिँ विजय हासिल गर्नुभएको थियो। त्यसै गरी प्रश्न नम्बर 21 मा रहेको छ, बुलेट महाराज भनेर कसलाई चिनिन्छ? बुलेट महाराज भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ युवराज त्रैलोक्यलाई चाहिँ बुलेट महाराज भनेर चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, कोत पर्व कुन ठाउँमा भएको थियो? कोत पर्व कुन ठाउँमा भएको थियो? यसको सही उत्तर हुन्छ बसन्तपुर। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि कहिले भएको थियो? यसको सही उत्तर हुन्छ 4 मार्च 1816। यसको भनेको चाहिँ सुगौली सन्धि चाहिँ नेपाल र ब्रिटिस इन्डिया कम्पनी बिच चाहिँ भएको थियो, जुन बेला चाहिँ नेपालले नेपालको चाहिँ कुल भूभागको चाहिँ 1/3 चाहिँ गुमाउनु परेको थियो त्यो बेलामा। त्यसै गरी अब प्रश्न नम्बर 24 मा रहेको छ, आफ्नै भाइबाट काटिने राजा को हुन्? आफ्नै भाइबाट काटिने राजा को हुन्? यसको सही उत्तर हुन्छ रणबहादुर शाह। रणबहादुर शाहलाई चाहिँ उसको आफ्नै भाइले चाहिँ काटेका थिए। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, स्वामी महाराज भनेर कसलाई चिनिन्छ? स्वामी महाराज भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ रणबहादुर शाह। रणबहादुर शाहलाई चाहिँ स्वामी महाराज भनेर चिनिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रपिता तथा जनताका राजा भनी कसलाई चिनिन्छ? राष्ट्रपिता तथा जनताका राजा भनी कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ श्री 5 त्रिभुवनलाई चाहिँ राष्ट्रपिता तथा जनताका राजा भनेर चाहिँ चिनिन्छ। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ, युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? युरोप भ्रमण गर्ने प्रथम प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ जङ्गबहादुर। त्यसै गरी प्रश्न नम्बर 28 मा रहेको छ, कोत पर्व कहिले भएको थियो? कोत पर्व कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1903 असार 3 गते कोत पर्व भएको थियो। यो कोत पर्वको पालादेखि चाहिँ नेपालमा चाहिँ राणा शासनको सुरुवात भएको थियो, जुनमा चाहिँ कोत पर्वको बेलामा चाहिँ जङ्गबहादुर राणाले चाहिँ धेरैवटा एडमिनिस्ट्रेटिभहरूलाई चाहिँ हत्या गरेका थिए र उसले चाहिँ आफैलाई चाहिँ यो देशको प्रधानमन्त्री चाहिँ घोषित गरेका थिए। र यो बेलादेखि चाहिँ नेपालमा राणा शासनले चाहिँ 104 वर्ष चाहिँ शासन गरेका थिए र 2007 सालमा आएर चाहिँ राणा शासनको चाहिँ अन्त्य भएको थियो। त्यसै गरी जाउँ अब प्रश्न नम्बर 29 मा, अलो पर्व कहिले भएको थियो? अलो पर्व कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1904 श्रावणमा चाहिँ अलो पर्व भएको थियो। त्यसै गरी अर्को प्रश्न, शहीद दशरथ चन्दको वास्तविक नाम के हो? शहीद दशरथ चन्दको वास्तविक नाम के हो? यसको सही उत्तर हुन्छ शेरबहादुर चन्द। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, वीर अस्पतालको निर्माण कसले गरेका हुन्?
वीर अस्पतालको निर्माण कसले गरेका हुन्? यसको सही उत्तर हुन्छ वीर शमशेर। वीर शमशेरले चाहिँ वीर अस्पतालको निर्माण गर्नुभएका थियो। त्यसै गरी प्रश्न नम्बर 32 मा रहेको छ, नेपालमा प्रथम पटक मोटर चढ्ने व्यक्ति को हुन्? नेपालमा प्रथम पटक मोटर चढ्ने व्यक्ति को हुन्? यसको पनि सही उत्तर हुन्छ वीर शमशेर। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, नेपालको पहिलो कारागार केन्द्रीय कारागार कहिले स्थापना भएको हो? नेपालको पहिलो कारागार केन्द्रीय कारागार कहिले स्थापना भएको हो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1951 मा चाहिँ स्थापना भएको थियो। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, सबभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन्? सबभन्दा छोटो कार्यकाल भएका राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। त्यसै गरी प्रश्न नम्बर 35 मा रहेको छ, धनकुटे राजा भनेर कसलाई चिनिन्छ? धनकुटे राजा भनेर कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ देव शमशेर। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, मकै पर्व कहिले भएको थियो? मकै पर्व कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1977। त्यसै गरी प्रश्न नम्बर 37 मा रहेको छ, कुन राणा प्रधानमन्त्रीलाई फिस्टे महाराज भनी चिनिन्छ? कुन राणा प्रधानमन्त्रीलाई फिस्टे महाराज भनी चिनिन्छ? यसको सही उत्तर रहेको छ चन्द्र शमशेर। त्यसै गरी प्रश्न नम्बर 38 मा रहेको छ, नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा भएको थियो? नेपालको पहिलो राष्ट्रिय जनगणना कसको पालामा भएको थियो? यसको सही उत्तर हुन्छ चन्द्र शमशेर। त्यसै गरी प्रश्न नम्बर 39 मा रहेको छ, लाइब्रेरी पर्व कहिले भएको थियो? लाइब्रेरी पर्व कहिले भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1986 मा। त्यसै गरी प्रश्न नम्बर 40 मा रहेको छ, चर्खा पर्चामा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? चर्खा पर्चामा रोक लगाउने राणा प्रधानमन्त्री को हुन्? यसको सही उत्तर रहेको छ भीम शमशेर। त्यसै गरी प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा कागजी नोटको प्रचलन कुन राजाको पालादेखि सुरु भएको हो? नेपालमा कागजी नोटको प्रचलन कुन राजाको पालादेखि सुरु भएको हो? यसको सही उत्तर रहेको छ जुद्ध शमशेर। त्यसै गरी प्रश्न नम्बर 42 मा रहेको छ, नेपालमा सर्वप्रथम रेडियो राख्ने व्यक्ति को हुन्? नेपालमा सर्वप्रथम रेडियो राख्ने व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ जुद्ध शमशेर। त्यसै गरी प्रश्न नम्बर 43 मा रहेको छ, दोस्रो विश्वयुद्ध कसको पालामा भएको थियो? दोस्रो विश्वयुद्ध कसको पालामा भएको थियो? यसको सही उत्तर रहेको छ जुद्ध शमशेर। त्यसै गरी प्रश्न नम्बर 44 मा रहेको छ, नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? नेपाल प्रजा परिषदको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1993 जेठ 20 गते। त्यसै गरी प्रश्न नम्बर 45 मा रहेको छ, म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन्? यसको सही उत्तर हुन्छ पद्म शमशेर। पद्म शमशेरले चाहिँ म राष्ट्रको नोकर हुँ भनेर चाहिँ भनेका थिए। त्यसै गरी अर्को प्रश्न, प्रश्न नम्बर 46, नेपालमा प्रत्येक वर्ष शहीद दिवस कहिले मनाइन्छ? नेपालमा प्रत्येक वर्ष शहीद दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ माघ 16 गते। माघ 16 गते चाहिँ हामी हरेक वर्ष शहीद दिवस चाहिँ मनाउने गर्छौँ। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ, जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? जय नेपाल शब्द प्रयोग गर्ने पहिलो व्यक्ति को हुन्? यसको सही उत्तर रहेको छ शहीद शुक्रराज शास्त्री। शहीद शुक्रराज शास्त्री चाहिँ नेपालको जय नेपाल शब्द प्रयोग गर्ने पहिलो नेपाली हुन्। त्यसैगरी प्रश्न नम्बर 48 मा रहेको छ, नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? यसको सही उत्तर रहेको छ दशरथ चन्द। दशरथ चन्दलाई चाहिँ नेपालको माइला शहीद उपनामले चिनिने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 49 मा रहेको छ, गङ्गालाल श्रेष्ठलाई कहिले गोली हानी हत्या गरियो? गङ्गालाल श्रेष्ठलाई कहिले गोली हानी हत्या गरियो? यसको सही उत्तर हुन्छ विक्रम सम्वत 1997 माघ 14 मा चाहिँ गङ्गालाल श्रेष्ठलाई गोली हानी हत्या गरिएको थियो। र अब आजको अन्तिम प्रश्न, रुन्चे प्रधानमन्त्री भनी कसलाई चिनिन्छ? रुन्चे प्रधानमन्त्री भनी कसलाई चिनिन्छ? यसको सही उत्तर हुन्छ पद्म शमशेरलाई। पद्म शमशेरलाई चाहिँ रुन्चे प्रधानमन्त्री भनेर पनि चिनिन्छ। र आजको यो यति थियो 50 महत्त्वपूर्ण प्रश्नहरू। आशा छ तपाईँ सम्पूर्णलाई एकदमै मन पर्यो होला र यस्तै यस्तै भिडियो प्राप्त गर्नको लागि चाहिँ हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिची हाम्रो सदस्य बन्नु।